आमामा, 30 फिट जति भन्दा नि अग्लो छ क्या हो यार। यहाँ बस्ने ठाउँ छ, चट्ट लाएर पानी पर्दाखेरि अनि शीतलमा बस्ने ठाउँ छ। काठको बना रहेछ है। समय मिल्यो भने, टाइमले भ्यायो भने एकैछिनमा हामी हेटौडाको गुम्बा डाँडा पनि जानेछौँ है। यो ढुङ्गामा दुलो कसले बनायो? यो चाहिँ फ्रान्सबाट बनाएको रहेछ है, लटेटिया है। फुक्नु त एकचोटि बज्छ हेरौँ, बज्दैन। ओ यो कसको झोला हो है? उयो भित्र पैसा कि हेर्दा हेर्न हो, यहाँबाट खोलेर हेर्ने त। हेलो गाइज, वाट्सअप, आलु दाईको छट्के सलाम छ तपाईँ सम्पूर्णलाई। आज पनि म र मेरो भतिज चाहिँ यो वनवाटिका निर्माण तथा वासस्थान व्यवस्थापन भनेर लेखिएको छ है। यो चाहिँ हेटौडा 17 नम्बरमा पर्छ, हेटौडा उपमहानगरपालिका 17 नम्बर वडा हो यो। यहाँ चाहिँ एकदमै होइन पर्यटकीय स्थल बनाएको रहेछ, त्यही भएर चाहिँ हामी यहाँ घुमघामको लागि अनि तपाईँहरूलाई पनि यसो ठाउँ देखाउनको लागि आएको छौँ हामी होइन। भतिज पनि आज पनि ह्यान्डसम भएर आएको छ होइन।
हो।
हो रे यार भाइ यार, खोइ त भाइ, अनि यहाँ त केटी त एउटै छैन त भाइ यार।
खै थाहा छ।
यो भाइलाई केटी खोज्दा खोज्दा हैरान भइसकेँ म है। यहाँ पनि केटी छैन रहेछ कोही पनि है। ल यता यस्तो रहेछ साथीहरू है, चट्ट तल पनि बस्ने ठाउँ रहेछ तल है। त्यता चाहिँ नजाउँ हामी। माथि कृष्ण मन्दिर, कृष्णको चाहिँ ठुलो मूर्ति छ भन्ने सुनेको छु है। हामी त्यसतर्फ लाग्दैछौँ। ट्याक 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 होइन, सेलरोटीमा दुलो कसले बनायो भन्दै जाने हो अब, चट्ट लाएर होइन। ओहो, यहाँ पनि हिँड्न नसक्ने हो क्या, फुल रोप्या रहेछ है। ट्याक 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 हामी हिँड्छौँ साथीहरू अब जमजम भतिज। अनि यसपछि चाहिँ हामी समय मिल्यो भने, टाइमले भ्यायो भने एकैछिनमा हामी हेटौडाको गुम्बा डाँडा पनि जानेछौँ है। भिडियो कन्टिन्यू हेर्नु होला साथीहरू। गुम्बा डाँडाको पनि हामी भिडियो लिन्छौँ आज। ओके, थकाइ लाग्यो है, अलिकति उकालो हिँड्नु पनि रहेछ है। यो भर्याङबाट सिँढीबाट चट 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 हिँड्दैछौँ हामी। यहाँनिर गेट हाल्न बाँकी रहेछ।
भर्खर भर्खर बन्न।
ए निर्माण कार्य अझै सकिएको छैन रहेछ साथीहरू यहाँ चाहिँ है। ओहो, फोहोरहरू टन्नै यत्तिकै छोड्या रहेछ, ठेकेदारको काम होला यो है। काम सकिएको छैन त्यसैले पनि होला। यहाँ बस्ने ठाउँ छ, चट्ट लाएर पानी पर्दाखेरि अनि शीतलमा बस्ने ठाउँ छ। काठको बना रहेछ है। वाउ, यो कृष्ण भगवानको चाहिँ यहाँ मूर्ति छ है। अब मूर्ति भनिन्छ के भन्छ यसलाई, मलाई भन्न आएन साथीहरू होइन। हामीले चाहिँ मूर्ति नै भन्यौँ, तपाईँहरूले बुझिदिनु होला। यो निर्माण कार्य सकिएको छैन रहेछ अझै, चट्ट लाएर होइन। माइक साइक पनि हालेर रहेछ यहाँ भजनको लागि। वा, यो त कति फिटको यार, आमामा, 30 फिट जति भन्दा नि अग्लो छ क्या हो यार। हैट, ल घन्टी बजाइदिउँ है। कृष्णजी रक्षा गरौँ। ओके। सर मयुर हो यो। ए यहीँसम्म आउँदो रहेछ त अनि बाइकहरू है भाइ। ए अघि उहाँहरू यताबाट आउनुभएको रहेछ, अनि हामी त हिँडेर पो आएर रहेछ। यताबाट बाटो यहाँसम्म खने रहेछ। यता चाहिँ उताबाट अघिको सिल्यापको बाटो, बाइक राखेको ठाउँबाट चाहिँ यता गेटैमा आइपुग्नु रहेछ है। हामी चाहिँ हिँडेर आयौँ थाहा नभएर। है दुईजना घुम्न आउनु भएको छ। यो घामबाट सर्लक्क। यहाँ चाहिँ नाग रहेछ है, नारायण ढकालद्वारा निर्मित भनेर लेखिएको छ माथि। उहाँले बनाउनु भएको रहेछ उहाँको लगानीमा। ल गाइस, अब यहाँबाट हामी तल झर्छौँ, फेरि फर्किन्छौँ। अब यसपछि हामी तुरुन्तै जान्छौँ गुम्बा डाँडा। हामी चाहिँ यहाँबाट हिँडेर आयौँ है, बाटो थाहा नभएर, तर बाइक माथि नै आउँदो रहेछ। ओके गाइस, ल अब गुम्बा डाँडा जाँदैछौँ हामी। राइट, हामी चाहिँ गुम्बा डाँडा जाँदैछौँ है। गेटबाट प्रवेश गरिसकेका छौँ, तल रोडको गेटबाट गुम्बा डाँडा जाने बाटो
हामी चाहिँ गुम्बा डाँडामा आइपुग्यो।
आइपुग्यौँ। शीतल रहेछ कि यहाँ चाहिँ बरु यहाँ
यतातिर नि बस्ने ठाउँ रहेछ। उता माथि गेट, उता मन्दिर छ,
रुख होला रहेछ नि।
जग्गा रहेछ है। यतिर भर्खर बन्दै जस्तो बनिरहेको रहेछ। यतिर नि बस्ने ठाउँहरू रहेछ। मिटिङ चाहिँ एकदमै
गाइज, यतिखेर चाहिँ हामी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 18 स्थित गुम्बा डाँडामा आइसकेका छौँ। यहाँ भतिज पनि छ मेरो ह्यान्डसम। ओहो क्या ह्यान्डसम, झन् हिरो देख्यो त भतिज यहाँ त तिमी त है। ल यहाँ चाहिँ के लेखा रहेछ है, सट्ट लाएर अब हामी गुम्बा डाँडा जाउँ। गुम्बा डाँडाको यो ढुङ्गाहरूमा चाहिँ धेरै प्रकारका चाहिँ हस्तकला हो कि के भन्छ यसलाई, यो ढुङ्गामा पुरै सबै के के खोपेर चाहिँ राख्नु भएको छ है। यो पुरै सबै धेरै छ होइन, यो सबै छुट्टा छुट्टा देशको मान्छेले आफ्नो देशको खोपेको जस्तो लागेको थियो मलाई यो।
यो चाहिँ पुरै ढुङ्गाको हो है, मान्छेको हातले बनाएको। यहाँ लेखिएको छ प्रथम अन्तर्राष्ट्रिय मूर्तिकला कार्यशाला भन्ने लेखेको छ है। जीवन चक्र कलाकार राजन काफ्ले, काठमाडौँ, नेपाल। यो नेपालबाटै लेख्नु भएको रहेछ यो होइन। राजन काफ्ले, काठमाडौँ, नेपाल भनेर लेखिएको छ। लेख्न चाहिँ उहाँले नै लेख्नुभयो होला। अब यो अर्कोतिर लागौँ। ए यो पनि काठमाडौँबाट नै रहेछ, शारदा मान श्रेष्ठ। मैले त अरू अरू देशको पनि छ जस्तो लागेको थियो, नेपालीहरू लेखा रहेछ। यहाँ के छ भतिज? दुलो शङ्ख हो यो?
कस्तै लाग्यो
फुक्नु त एकचोटि बज्छ हेरौँ। बज्दैन, धुलो आयो।
किरा रहेछ।
ओम भक्त भण्डारी। ए पुरै नेपालीले पो लेखेको रहेछ यो है। नेपाली लेखे के हो यो? हो नि त, कलाकार ओम भक्त भण्डारी भन्ने लेखेको रहेछ। हो, नेपाली नै हो। अरू विदेशीले लेखेको पनि हेरौँ न, विदेशीले लेखेको पनि छ भन्थ्यो कि, विदेशीले बनाएको। यो वैकुण्ठ मान श्रेष्ठ, यो पनि नेपाली छ फेरि। यो पुरै नेपाली लेखेको रहेछ। म त पुरै नेपालीले नै बनाएको रहेछ, खालि लेखेको मात्रै भनिरहेको छु यार म त यार। अर्को एउटा हेरौँ त। ओ यो त ठ्याक्कै मान्छे छ त यार। यो चाहिँ फ्रान्सबाट बनाएको रहेछ। लटेटिया है, बजलारे, फ्रान्सको मान्छेले बनाएको रहेछ यो है। ऊ त्यो दामी रहेछ। त्यो चाहिँ कसले बनाएको रहेछ हेरौँ न। ए यो चिनको मान्छेले बनाएको हेर्नुहोस् त, लियुयाङ, चिन। ऊ त्यो कसले बनाएर रहेछ हेरौँ। यो कहाँ कुन देशको मान्छेले बनाएको रहेछ हेरौँ। गङ्गाधर सारू मगर, काठमाडौँ, नेपाल। नेपाली रहेछ यो है। वाउ, नेपालीसँग यस्तो कला छ यार ढुङ्गामा है, पुरै कस्तो कस्तो चिल्लो ढुङ्गा होइन।
डिट्टो मान्छे, डिट्टो मान्छे
यो चन्द्रश्याम डङ्गोल, काठमाडौँ, यो पनि नेपालीले नै रहेछ बनाएको। यो हात्तीको सुँड है कि गणेश? हात्तीको सुँडै हो
पुरा बनाउनु पाएन जस्तो छ कि के हो।
यो, हात्तीको सुँड बनाएको हो यो। ओ यहाँ त कान छ यार, आमा भन्ने लेखेको रहेछ। ए नत्ती साथी झुन्डा छ यसमा त यार। ए यो त खतरा मान्छे बनाएछ यार, आमा बना रहेछ। बेटिनो फ्रान्सिनी, इटाली, इटालीको मान्छेले बनाएको रहेछ यो यार, दामी बनाएछ है। हो त्यसमा के छ यसमा? यसमा के रहेछ खोइ त? यसमा के बनाएको होला? छैन, गइसकेछ क्या, उडिसकेछ क्या। यो ओम खत्री नेपाल है। त्यो कहाँको मान्छेले बनाएको रहेछ? जापान।
तर के बनाएको चाहिँ थाहा छैन के।
यो त हिमाल होला नि, जापानको कुनै प्रसिद्ध हिमाल होला नि है, हिमालै होला।
सुगिमोतो जुन इचिरो, जापान है। हो, यहाँ त दुलो रहेछ यार। यो ढुङ्गामा दुलो कसले बनायो? यो ढुङ्गामा दुलो कसले बनायो? लक्ष्मण भुजेल, मकवानपुर हो। मकवानपुरको कलाकारले बनाउनु भएको रहेछ यो त यार। झन् यार हाम्रै मकवानपुरको है। शौचालय त्यहाँ रहेछ है। यो के खोप्नु भयो? यो घाम जस्तो हो कि के हो यो खै? ए सूर्य नै हो यो। यहाँ भगवान् रहेछ है।
त्यहाँ
बुद्ध थारू, रूपन्देही, नेपाल। हो, त्यहाँ त झन् सेम टु सेम मान्छे यार। यहाँ यो फेस चाहिँ दामी बनाउनु भएको रहेछ कि यसको। ल, ओ my God. Babulal Waiba, स्थानीय कलाकार। वाउ, स्थानीय यहीँको मान्छेले बनाउनु भयो यो झन् यार। यही वडाको बाबुलाल वाइबा स्थानीय भनेपछि यहीँको। ओ my God. Okay guys, हामीले सबै चाहिँ देखाउन भ्याएनौँ होइन, धेरै छन्। पूर्णकाजी साक्या, यो के बनाउनु भयो? ए यतापट्टि फेस रहेछ नि त नि। सबसे दामी त्यही छ यार, स्थानीयले बनाएको है फेस चाहिँ, लुक्स के दामी बनाएको छ क्या। पानी खेर गइरहेछ क्या, पानी बन्द गरिदिउँ न यार। पानी खेर गएको त होइन यार, माथि ड्रममा हालेर रहेछ। यो चाहिँ के हो त यार? के हो के हो खै बुझ्नै सकिन्न हौ साथीहरू। यो खोपी खोपी यस्तो बनाऊ। नरेन्द्र प्रसाद भण्डारी। ए यो त अघि देखाइसकेको रहेछ मैले यार। ल गाइस, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ हेटौँडा उपमहानगरपालिका वडा नम्बर 18 हर्नामाडीबाट मास्तिर यो गुम्बा डाँडा भनिन्छ यसलाई चाहिँ, यो ठाउँलाई चाहिँ है। तपाईँहरू पनि आउन सक्नुहुन्छ, मजाले घुम्न सक्नुहुन्छ होइन, इन्जोय गर्न सक्नुहुन्छ। एकदम रमाइलो छ, खुल्ला चौरो हो होइन। तपाईँहरू चट्ट लाएर आएर चाहिँ यहाँ फोटो खिच्न, टिकटक भिडियो बनाउन लगायत होइन, पिकनिक गर्नको लागि पनि आउन सक्नुहुन्छ। तलतिर पनि राम्रो छ जस्तो लागेको थियो भतिज मैले। सरर पानी, आहा क्या शीतल रहेछ यहाँनिर यार। ल चट्ट लाएर होइन, तपाईँहरू यहाँ चाहिँ बोयफ्रेन्ड बस्ने, यहाँ चाहिँ गर्लफ्रेन्ड बस्ने, आउनुहोस् है तपाईँहरू पनि। भाइ पनि आइसक्यो क्या यहाँ गर्लफ्रेन्ड लिएर?
छैन।
छैन। ओ यहाँनिर कलर चाहिँ उडिसकेको छ कि, पहिला दामी थियो शिव भगवान्को यहाँ, तर राम्रो छ यार। धनेश्वर महादेव, धनेश्वर महादेव की जय,
एकचोटि फेरि कलर हाल्नु बेला भएको छ।
धनेश्वर महादेव की जय, धनेश्वर महादेव की जय।
गार्डन रहेछ है दामी। हो, सानो गार्डन, चिटिक्क परेको गार्डन बनाएर रहेछ यहाँ। ओ my God, झाडी झाडी छ त, तर सरसफाइ भएन यार यहाँ है। झाडी झारो आमामा, के हो यो? के हो गाइज यो यार? कुरो लागेको छ धेरै यार, कुरो लागेछ कुरो। ए फुल फुलेको छ दामी। गार्डन पनि दामी रहेछ त, सानो भनेको त ठुलो रहेछ त यहाँ त। दामी छ, दामी छ यार। म त त्यो ढुङ्गा मात्रै भन्ठानेको त, यहाँतिर त दामी रहेछ नि यार।
यहाँ पनि सरसफाइ गर्ने बेला भइसक्यो।
यो गार्डन चाहिँ अलिकति सरसफाइ गर्ने बेला भएछ, झारै झारो उम्रिरहेछ।
त्यहाँ कुर्सीमै उयो रहेछ जाने।
ओ है, धमिराको गोठ लामखुट्टे चाहिँ आउँदो रहेछ क्या फेरि। ल फोहोर व्यवस्थापन पनि रहेछ, ठिक छ। ओ यो कसको झोला हो है? ओ यो भित्र पैसा कि हेर्दा हेर्न, ओ यहाँबाट खोलेर
साँच्ची नै के हेर्ने
हेर्ने त। ओ यस्तो तानेर हेर्न के रहेछ?
फोहोरहरू।
आ पैसा भनेर मक्ख भएको थियो यार। त्यो फोहोर त त्यो भित्र हाल्ने होइन र?
त्यही त।
त्यो भित्र हालिदिउँ, हालिदिउँ। किन यहाँ झुन्डाउनु बस्ने ठाउँ यार? ए यहाँ चुरोट खाँदै पुकार खाँदै त्यहाँ हाल्दो हाल्छ कि त्यहाँसम्म जानलाई अल्छी लागेर होइन? ल भतिज, आज राम्रो काम गऱ्यो एउटा। लामखुट्टे धेरै आउने यार। हर्नमाडी कला प्रतिष्ठान गुम्बा डाँडा हेटौँडा 18 मकवानपुर भनेर लेखेको छ है। ए यहाँ 5000 भन्दा बढी रकम सहयोगदाता तथा आयोजक समितिको नामावली भनेर चाहिँ। ए यो त सहयोग उठाएको रहेछ कि धेरै यो त। आमामामामा कति हो कति हो यहाँनिर। दामी छ है, ठुलो यार। यो त सिमेन्टको हो कि के को होला यार? सिमेन्टको त होला नि यो त है।
सिमेन्टकै होला।
गुम्बा बनाउँदै रहेछ यो। खत्तम भएको छ क्या, धेरै कुरो लाग्यो कि। अनि कति फालिसकेँ मैले है। कुरै कुरो छ यहाँ माथिसम्म लागेको छ धेरै। त्यसले फोटो खिच्दैछ। ल अब चाहिँ हामी चाहिँ यहाँबाट जान्छौँ है। Thank you so much हजुरहरूलाई, हजुरहरूले हेरिदिनु भयो, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर र युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। ओके, बाई बाई। भतिज के भन्न चाहनुहुन्छ?
लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला।